प्रहरीले दिनेश अधिकारी चरी डनको हत्या काठमाडौँको चक्रपथभित्रै गर्यो र उनको शरीर भीमढुङ्गामा लगेर इन्काउन्टरको केस बनायो। यदि गुन्डा भन्दै मार्ने हो भने जेलभित्र रहेकाहरूलाई मारेर जेल खाली गरे हुन्छ, होइन भने गुन्डा भन्दै पक्राउ गरेर मार्न पाइँदैन। यो मेरो भनाइ होइन। एमाले नेता राजेन्द्र पाण्डेले चरीको मृत्युपछि संसद भवनमा भनेका थिए। उनी पहिले नेकपा एस पार्टीबाट बागमती प्रदेशको मुख्यमन्त्री समेत थिए। चरीको मृत्युको खबरपछि काठमाडौँमा उनका समर्थकले नाराबाजी गर्छन्। भीमढुङ्गा स्थित घटनास्थलबाट एम्बुलेन्समा राखेर उनको शरीरलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा लगिन्छ। अप्रिय घटना हुन सक्ने आशंकामा प्रहरीले अस्पतालमा सुरक्षा व्यवस्था कडा पार्छ।
मानव अधिकारको रक्षा गर।
केही समयपछि चरीको गर्लफ्रेन्ड भनेर एकजना महिला खुसबु ओली मिडियामा आउँछिन्। केही व्यक्तिको नाम लिँदै उनीहरूले चरीको हत्याको प्लान पहिलेदेखि गरेको प्रमाण आफूसँग भएको बताउँछिन्।
उनीहरूले चाहिँ मसँग पर्सनल इस्युज भएको कुराले गर्दाखेरि दिनेशलाई यस्तो गरेको हो। यो एकदमै प्लान थियो, अहिलेको होइन, यो एक वर्ष बढी भइसक्यो र बारम्बार।
अर्काथरी समर्थकले भने राजनीतिक चलखेलबाट उनको हत्या गरिएको बताउँछन्।
उमर ढुङ्गेल र अर्पण कोइरालामाथि उनले जुन चार्ज लगाएकी छिन्, जुन आरोप लगाएकी छिन्, त्यो आरोप होइन, त्यो भित्रभित्र यस्ता कुराहरू पहिला पनि आएका थिए।
यो केस बुझ्न हामीहरूले केही पात्रहरूलाई सम्झिनुपर्ने हुन्छ। राधे भण्डारी, लोकल डन जसले चरीसँग पहिले काम गरेका थिए। खुसबु ओली चरीको गर्लफ्रेन्ड। अर्पण कोइराला जोसँग खुसबु ओलीको चरीसँग भन्दा पहिले रिलेसनसिप थियो। पुमुद ढुङ्गेल र दिनेश अधिकारीको इन्काउन्टरको नेतृत्व गर्ने एसएसपी पुष्कर कार्की। 2071 श्रावण 21 गते प्रहरीको अनुसार शङ्कास्पद व्यक्ति हतियारसहित बा 49 प 3112 नम्बरको मोटरसाइकलमा हिँडेको भन्ने सूचनाका आधारमा प्रहरीले त्यो व्यक्तिलाई फलो गर्छ। बाइकमा भएको व्यक्तिले प्रहरीमाथि गोली हान्छ र प्रहरीले जवाफी फायर गर्दा बाइकमा भएको व्यक्ति ढल्छन्। प्रहरीले त्यो व्यक्तिलाई 8 राउन्ड गोली हान्छ। उनको पेट र छातीमा गोली हानिन्छ। त्यो व्यक्ति ढलेपछि मात्र थाहा हुन्छ कि त्यो व्यक्ति चरी डन थिए र चरी डन सधैँका लागि अस्ताउँछन्। चरी डन नेपाली ग्याङ्स्टर ग्राउन्डको एकदमै चर्चित नाम हो। उनको घर धादिङमा थियो। एमाले नेता केपी शर्मा ओलीको संरक्षण पाएपछि उनको चर्चा झनै बढेको थियो। 2070 साल असार 21 गते राधे भण्डारीको समूहले गोली हानेर घाइते भएपछि चरीलाई भेट्न केपी शर्मा ओली अस्पताल पुगेर उनको पक्षमा बोलेका थिए। राधे भण्डारी पहिले चरीसँगै काम गर्थे, तर दुईजनाबीच सम्बन्ध राम्रो थिएन।
मलाई त्यो क्रिमिनल माइन्डेड क्रिमिनलहरूसँगको कुनै बहस विवाद गर्नु छैन। यस देशमा सबै प्रकारका अपराधहरू क्रमशः यस्ता अनेक प्रकारका कुरा गर्नेहरू गर्दै गर्छन्, तर हाम्रो डिटर्मिनेसन के हो भने यस देशलाई हामी शान्तिपूर्ण देश बनाउँछौँ, यस देशलाई हामी लोकतान्त्रिक देश बनाउँछौँ।
दिनेश अधिकारीको सानो र फुर्तिलो ज्यान भएकाले साथीहरूले उनलाई चरी उपनाम दिएका थिए। काठमाडौँको नयाँ बजार एरियाबाट उनले आफ्नो ग्याङ्स्टर लाइफ सुरु गरेका थिए। त्यहाँ उनको रेस्टुरेन्ट, ढाबा आदिको कारोबार थियो। प्रहरीको रेकर्ड अनुसार आपराधिक गतिविधिमा 2060 सालबाट संलग्न हुँदै चरी डन आएका थिए। 2062 साल कार्तिक 15 गते प्रकाशराज सिलवाललाई हत्या प्रयास गरेको अभियोगमा मङ्सिरमा उनी पक्राउ परेका थिए। यो उनको पहिलो पक्राउ थियो, तर उनी एक महिनामै जेलबाट फरार भए। दुईवटा ज्यान मुद्दा र हात हतियार तथा खरखजानाको मुद्दामा जेल परेका चरी डन 8 महिनामै जेलबाट मुक्ति भए। चरी डन सुरुमा काङ्ग्रेसको नजिक थिए। 2070 साल मङ्सिर 4 गतेको चुनावमा उनी एमालेको प्रचार प्रसारमा लागे र एमालेको धादिङ क्षेत्र नम्बर 1 मा उपाध्यक्ष निर्वाचित भएका थिए। उनको नाममा हत्या प्रयास, धम्क्याएर रकम वसुली लगायत हतियार तस्करीको थुप्रै आरोप लागेको थियो। नुवाकोटको व्यापारीहरूसँग धम्क्याएर लिएको 21 लाख रुपियाँको चेक र हतियारसहित पक्राउ गर्दा प्रहरीले सार्वजनिक मुद्दाको अभियोग लगाउँदा उनी जेलबाट फेरि निस्किन सफल भए। एमालेसँग सम्बन्ध बिग्रिएपछि उनी लुकेर भारत बसेका थिए। त्यसपछि नेपाल आएको केही समयमै उनी इन्काउन्टरमा मारिए। अझ एमालेका नेताहरूले त उनीसँग केही सम्बन्ध नरहेको दावी समेत गरे। हरेक पटक पक्राउ गर्दा राजनीतिक दबावका कारण जेलबाट मुक्त हुने गर्थे। त्यसकै कारण प्रहरी हैरान परेको थियो र त्यति बेलाको आपराधिक क्रियाकलापलाई कन्ट्रोल गर्न प्रहरीले धेरै उपाय अपनाउँदै थियो।
ग्यार्सा लुटपाटबाट आपराधिक गतिविधिमा संलग्न चरी डन पछिल्लो समय असुली, धम्की र क्यासिनो लगानीमा संलग्न थिए।
चरीको मृत्युपछि खुसबु ओली मिडियामा आउँछिन् र नाम तोकेर दुईजना व्यक्तिले चरी डनको हत्याको प्लान पहिलेदेखि गरेको आरोप लगाउँछिन्। ती व्यक्ति थिए अर्पण कोइराला र पुमुद ढुङ्गेल। अर्पणसँग उनको चिनजान पहिलेदेखि थियो र केही कारोबार पनि मिलेको थिएन। चरीसँग आउने दशैंमा बिहे गर्ने प्लान थाहा पाएपछि अर्का इन्सपेक्टर पुमुद ढुङ्गेल, जसले खुसबुलाई मन पराउँथे, उनले चरीलाई नछाड्ने धम्की दिँदै आएका थिए। खुसबु ओलीका अनुसार उनले पुमुद ढुङ्गेललाई रिजेक्ट गरेकी थिइन् र उनको अनुसार this was all plan and this was murder.
एकदमै मेजर प्लानिङ हो यो, किनभने पहिल्यैदेखि म जति पनि करोड पैसा खर्च गर्छु, 50 लाख खर्च गर्छु, जे गर्छु, जसरी हुन्छ म दिनेश अधिकारीलाई मार्छु भन्ने उनीहरूको इन्टेन्सन त्यति मात्रै थियो।
चरीको इन्काउन्टरको नेतृत्व गर्ने त्यति बेलाको एसएसपी थिए पुष्कर कार्की। उनका अनुसार प्रहरीले हत्या गर्ने इन्टेन्सन राखेको थिएन। आफूहरूलाई आक्रमण गरेपछि प्रहरीले गोली चलाउनु परेको थियो।
त्यो पोलिटिकल पाटोमा हामी जान सक्दैनौँ। हाम्रो अनुसन्धान देखेको कुरा हामी अगाडि सार्छौँ। राज्यले दिएको कानुनी अवधारणाभित्र, कानुनी बेसभित्र बसेर गर्ने काम हाम्रो हो, त्यो काम हामी गर्छौँ। र हामीमा हतियार फायर भएको छ, त्यहाँ पिस्टल बरामद भएको छ।
अब यो कुरामा सामान्य मानिसले पनि प्रश्न गर्न सक्छ, कसैलाई प्रहरीले पछ्याउँदै छ भने बाइक एकदमै स्पिडमा हुन्छ। प्रहरीले भनेको छ कि पहिले चरीले प्रहरीलाई आक्रमण गरे, एकजना प्रहरी घाइते पनि भए र त्यसको जवाफी कारबाहीमा प्रहरीले 8 राउन्ड गोली चरीको पेट र छातीमा हान्छ। मुभी स्टाइलमा फुल स्पिडमा एक हातले बाइक कुदाएका चरीले अर्को हातले पछाडि फर्केर गोली हान्छन् अनि पछाडि रहेको प्रहरीले अघिल्लो पार्ट छाती र पेटमा गोली हान्छ। चरी सडक किनारमा लड्छन्। हेलमेट खोलेपछि मात्र थाहा हुन्छ कि त्यो व्यक्ति गुन्डा नाईके चरी डन थिए।
त्यहाँको जुन सिनारियो देखेको छु त्यो घटना एकदम सुनियोजित हो। त्यो ठाउँमा त पुग्नै सक्दैन, मान्छे जाँदा पनि जाँदैन एक्लै। र पुलिसले त्यहाँ मुचुल्का उठाइरहेको थियो, मलाई हेर्न पनि दिएन लास। उसको मेरो भतिजो गएको थियो, मेरो छोरी गएको थियो।
हामीलाई पनि दिएन।
मेरो उद्देश्य कुनै अपराधीलाई संरक्षण दिएर आपराधिक क्रियाकलाप बढाउनु हुँदै होइन, तर एउटा न्याय प्रशासनले एउटा अपराधीलाई वा सामान्य मानिसलाई कसरी कानुनी दायरामा राख्छ भन्ने विषयमा प्रश्न उठाउनु जायज हो। खुसबु ओलीका अनुसार चरीको कोर्टमा केस चलिरहेको थियो र त्यसको लागि उनी नेपाल आएका थिए, तर नेपाल आएको केही समयमै उनको मृत्यु भयो।
गर्नुपर्ने खालको कुन केस थियो? उहाँलाई लागेको केस के भन्दाखेरि राधे भण्डारीलाई खुकुरी हानियो, त्यसमा त एउटाले स्वीकारेर ऊ त जेलले गरेको, उसले त स्वीकारेर ऊ त गइसक्यो नि होइन, त्यसमा त धरोटी खोलिसक्यो, अदालतमा फैसला भइसक्यो। दिनेश अधिकारी मोस्ट वान्टेड कसरी भयो कि? म त्यो मात्रै मलाई एउटा क्वेसन। उसलाई इन्काउन्टरै गर्नुपर्ने, उसलाई यसरी दिन रात खोज्न पर्नेको लागि मोस्ट वान्टेड हुनलाई त एकदमै ठुलो क्राइम हुनु पर्यो नि, जुन हाइप दिएको छ दिनेश अधिकारी यस्तो।
सायद अहिले चरी डन जिउँदो भएको भए ठुलो अपराधी भएर नेपालमा गुन्डागर्दीलाई बढाउँथे होलान् वा उनी सुध्रिएर राम्रो काम गर्थे होलान्। अझ भनौँ कुनै ठुलो राजनीतिक पार्टीमा आबद्ध भएर ठुलै नेता बन्थे होलान्। तर चरीको कथा त्यही दिन अन्त्य भयो र चरी सधैँका लागि अस्ताए। तपाईँलाई के लाग्छ, चरी डनको मृत्यु इन्काउन्टरमा भएको थियो वा प्लानिङ गरेर उनको हत्या गरिएको थियो? आजको लागि यति। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।